नमस्कार दर्शकवृन्द, आज हामीले देशको परिस्थिति विभिन्न किसिमले बिग्रिएको देख्दा अब यसलाई चाहिँ सुधार्ने उपायहरू के के हुन सक्छन् या चाहिँ यो देशमा के के गतिविधिहरू भइरहेका छन्, जस्तो पुस 5 गते पछिको राजनीति स्थिति, राजावादीहरूको गतिविधि, संसद पुनर्स्थापना कि वैशाखमा चुनाव, महाशक्ति राष्ट्रहरूको चलखेलको कारण हो कि देशमा यो अस्थिरता देखिएकोले हामीले यसबाट अब यसले अब के हुन सक्छ भन्ने विषयमा केही जानकारी पाउन सकिन्छ कि भन्ने उद्देश्यले हाम्रा जुझारु राष्ट्रिय जनमोर्चाका युवा नेता भिष्मराज जोशीलाई आमन्त्रण गरेका छौँ। उहाँलाई अब यो प्रश्न राख्न पनि गइराखेका छौँ। पहिले कुरा उहाँलाई स्वागत गरौँ। भिष्मराजजी, स्वागत छ तपाईँलाई।
नमस्कार,
अब हामीलाई यसबाट हामीलाई अलिकति जानकारी, तपाईँ त राजनीति पार्टीको मान्छे, तपाईँलाई यो जानकारी पनि हुनसक्छ। अब हामीलाई यो पुस 5 गते पछिको राजनीतिक गतिविधि को बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद। पुस 5 गते प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो। हामी नियमिततातिर गइरहेका थियौँ। 62-63 को त्यो महान जनआन्दोलन, त्योभन्दा अगाडिका सशस्त्र सङ्घर्षहरू, त्योभन्दा पहिलाको पृष्ठभूमिको 46 साल यता मात्रै हामीले हेऱ्यौँ भने हामीले के के देख्यौँ भने प्रत्येक 10-10 वर्षमा जनताले दुःख पाउने गतिविधिहरू भइराखे र जनता त्यसको विरुद्धमा सडकमा उठ्दै गऱ्यो। जस्तै 46 साल, त्यसपछि लगत्तै 62-63 साल त्यो माओवादीहरूको सशस्त्र युद्ध, राजनैतिक दलहरूले गरिराख्ने आन्दोलनहरू ती हुँदै गए। यसले निकास निकाल्न सकिएन, ल समस्या राजतन्त्रको हो कि भनेर जनताले 62-63 आन्दोलन, 62-63को आन्दोलनबाट राजतन्त्र नै फालिदिए। तर भइदियो कि भन्नुहुन्छ भनेपछि 62-63 सालको आन्दोलन सफल भइसकेपछि अहिले हामी 72मा संविधान जारी गऱ्यौँ, त्यसको 10 वर्षपछि संविधान भर्खर लागू हुँदै गरेको छ, संविधान 4-5 वर्ष मात्र भएको छ। यो स्थितिमा फेरि के भइदियो भन्नुहुन्छ भने हामी बल्ल 4-5 वर्ष ए अब राजनैतिक सङ्क्रमण सकियो, हामीले यो लोकतान्त्रिक गणतन्त्रको उपभोग गर्न पाउने हौँ कि भनेर जनतामा जुन खुसियाली छाएको थियो, त्यो खुसियाली अहिले प्रधानमन्त्रीज्यूले पुस 5 गते संसद विघटन गरेर फेरि नेपालको पोलिटिक्सलाई एउटा सेटब्याकको अवस्थामा अब के हुने हो भन्ने अवस्थामा पुर्याइदिएका छन्। र पुस 5 गते अघिका गतिविधि मात्रै हामीले हेऱ्यौँ भने तिनको पार्टीभित्रको त्यो हिजो प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो खुमलटारमा मात्रै वैशाखदेखि यहाँसम्म 315 मिटिङहरू भएछन् रे, मेरो विरुद्ध 315वटा मिटिङहरू भएछन् रे भनेर प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ। यो अवस्था के हो, हामीले कुन दृष्टिकोणबाट हेर्नुपर्छ यी गतिविधिहरूलाई भन्दाखेरि जस्तै सामान्य आम जनतालाई त त्यति अहिले मतलब नहुन सक्छ, किनकि संसद है राजनीति गर्नेहरूले गरिराख्छन्, कहिले कहिले संसद विघटन गर्छन्, कहिले के गर्छन्, आफ्नो पद जोगाउन, आफू पदमा बसिराख्न जनताले त त्यसरी नै सोच्ने हो, जनताले हेर्ने पनि त्यसरी नै हो। किनकि जनतालाई त सामान्य आफ्नो काममा हुन्छन्, जनताको के हुन्छ भन्नुहुन्छ भने सामान्य रोजीरोटीको लागि नै जनताले यति सङ्घर्ष गरिराख्नु परेको हुन्छ कि उहाँहरूलाई देशको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रिय राजनीतिको चिन्तनको बारेमा त्यति धेरै मतलब हुँदैन। किनकि जस्तो अहिलेकै यही महामारीको दौरानमा हेरौँ, कति दुःख कति कष्ट झेले जनताहरूले, भित्रबाट बाहिर आउन पाएनन्, खान पाएनन्। त्यति तपाईँको हामीहरूले तपाईँहरूबाटै समाचारबाटै थाहा पायौँ, कोही मान्छे बम्बईबाट हिँडेर आए रे, कोही मान्छे यहीँ हाम्रो दोलखाबाट उता दार्चुला हिँडेर पुगे रे। भनेपछि यस्ता कठिनाइहरूसित जनता जुधिरहेको छ। भनेपछि जनताको निम्ति हामी राजनीति गर्छौँ भन्ने राजनैतिक दलहरू जसलाई जनताले भोट दिएर ल है हामीले आन्दोलन तिमीहरूको निम्ति आन्दोलन गरिदियौँ, 62-63को त्यत्रो महान जनआन्दोलन यो कसै एकजना दलले गरेर भएको त होइन नि, त्यसमा त्यत्रो पुरै सिङ्गो नेपाली जनता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठेर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले सपोर्ट गरेर बल्ल नेपालमा राजतन्त्रको एउटा 240 वर्षको राज संस्थाको अन्त्य भएको हो। भनेपछि जनताले ल्याइदिएको व्यवस्था यो कुनै एकजना राजनैतिक दलले एउटा पार्टीले सडकमा गएर आएको त होइन नि। जनताले राजनैतिक दलहरूलाई ल है तिमीहरू शासन गर, तिमीहरू राजाभन्दा अलि राम्रा बन भनेर जनताले ल्याइदिएको, जनताले ल्याएको यो व्यवस्था यिनीहरूले संविधान बनाउन 10 वर्ष लगाए, संविधान बनाउन 10 वर्ष ल है अब राजनैतिक सङ्क्रमण सकियो, अब नेपाली जनताले सामान्य नाना छाना खानासम्म पाउँछन् कि भन्ने अवस्थामा हामी अगाडि बढ्दै थियौँ। संविधान जारी भएको 5 वर्ष मात्रै भएको छ, अहिले फेरि के भइदियो भन्नुहुन्छ भने यो प्रधानमन्त्रीज्यूले यो संसद विघटन गर्नु भनेको सामान्य जस्तो प्रधानमन्त्रीज्यूले अहिले भन्दै हुनुहुन्छ होइन, यो त नियमित गतिविधि हो, नियमित कुरा हो। 2/3 जितेको प्रधानमन्त्रीले त संसद विघटन गर्न पाउँछ, यो त संसदीय अन्तर्राष्ट्रिय संसदीय प्रचलन नै हो, मान्यता नै हो भनेर जुन गलत तथ्यको आधारमा उहाँले प्रमाणित गर्न खोज्दै हुनुहुन्छ, हो शङ्का त्यहीँनिर हो। किनभने यदि संसदीय व्यवस्थामा संसद विघटन गर्न पाइन्थ्यो भने हामी छिमेकी भारतमै हेरौँ त, भारतमा त्यत्रो गठबन्धन सरकार बन्या हुन्छ, त्यहाँ यहाँको जस्तो बलियो यो 64-65% जितेर त एउटै राजनैतिक दलले पनि भोट पाएको हुँदैन भनेपछि त्यहाँ किन भएन त संसद विघटन, मध्यावधि चुनाव किन भएन त पटक पटक?
होइन, अब प्रधानमन्त्रीको भनाइ पनि त सही होइन र भने जनतामा अब हामीले चाहिँ जे भयो अब त जनता जाने नि, जनताले फेरि चुन्छन्। यो खिचातानीले चाहिँ यो चाहिँ बसिराख्नुभन्दा यसले चाहिँ अझ समस्या पार्ने भावनाले हामी जनता जान चाहन्छौँ भन्नु चाहिँ नराम्रो कुरा हो र।
यो जनतामा जाने कुरा त 100% सही हो, किनकि हामीले त्यही जनतामा जाने व्यवस्था नै ल्याएका हौँ, संविधान पनि त्यही अनुसारको छ हाम्रो लोकतन्त्रको अत्युत्तम। हामीले अहिले मलाई लाग्छ विश्वमै सबभन्दा पछिल्लो चरणको संविधान जुन पाएका छौँ, विश्वका सबै अनुभवहरूलाई सँगालेर हामीले संविधान सभाबाट संविधान बनाउने यसका हाम्रो दलले राष्ट्रिय जनमोर्चाले त सङ्घीयताप्रति असहमति राख्दा राख्दै पनि, हामीले सङ्घीयताको विरोध गर्दा गर्दै पनि, तर लोकतान्त्रिक जुन समावेशी चरित्रको लोकतन्त्रको अभ्यास हामी गरिरहेछौँ, यो विश्वकै उत्कृष्ट संविधान हामीले बनाएका छौँ। भनेपछि जुन समावेशी लोकतान्त्रिक चरित्रको यो संविधान बनेको छ, यो संविधान माथि टेक्दै हामीले भोलि सङ्घीयतालाई खारेज गरौँला। अहिले नै थुप्रै हामीले त यो सङ्घीयता जुन तपाईँको माघ 63 माघमै जुन सङ्घीयता फागुनमै सङ्घीयता संविधानमा राख्ने कुरा हो, त्यही दिनदेखि विरोध गरेका छौँ। तर त्यसको बावजुद पनि हामीले संविधानलाई सपोर्ट किन गरेका छौँ भने हिजोको भन्दा यो चाहिँ अग्रगमनकारी संविधान हो है, 47 सालको भन्दा धेरै अग्रगामी संविधान हो। किनकि यो समावेशी सबै यसले नेपालीलाई सबै जनसमुदायलाई समेटेर एउटा बलियो राष्ट्र निर्माण बनाउने दिशातिर गइरहेछ। यसले कम्तीमा धेरै नभए पनि लोकतान्त्रिक चरित्रहरूलाई त बोक्छ नि भन्ने हाम्रो धारणा हो। भनेपछि अब प्रधानमन्त्रीज्यूले जनतामा जान्छु भन्नुभएको छ, जनतामा त प्रधानमन्त्रीजीलाई नै विश्वास छैन कि म अब वैशाखमा चुनावमा त जाने हो, तर अहिलेको उहाँले आजभोलि भन्ने गर्नुहुन्छ म त 64-65% संसदहरूको नेता हो भनेर जुन भन्ने गर्नुभएको छ, त्यो नै अब उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने हो। भनेपछि योलाई कुन पर्सपेक्टिभबाट कुन दृष्टिकोणबाट हेरौँ भन्दाखेरि उहाँमा एक दुईजना उहाँका साथीहरूले उहाँलाई काम गर्न दिएनन्। तर ठिकै छ, पार्टीमा यदि उहाँ पार्टीमा हुनुहुन्थ्यो भने पार्टीमा मलाई काम गर्न दिएनन् है भनेर पार्टीका कार्यकर्ताहरूमा जानु पर्थ्यो उहाँले त। तर उहाँ त पार्टीभन्दा नि धेरै माथि, हाम्रो पनि त प्रधानमन्त्री हो नि उहाँ त त्यो नेकपाको अध्यक्ष मात्रै हुनुहुन्थेन। तर त्यसले जब संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गरेर जनताका अधिकारहरूलाई कुल्चिने काम गर्नुभयो, त्यसले असर कहाँनिर पार्यो, असर कसरी पार्यो भन्नुहुन्छ भने संसद विघटन गर्ने बित्तिकै हामीले संसद विघटन हुनुभन्दा पहिला पनि भनेका थियौँ, यदि एमाले विभाजित भयो, एमाले होइन, नेकपा यदि विभाजन भयो भने यसले नेकपा मात्रै विभाजन हुँदैन कि यसले धेरै किसिमका पेन्डराज बक्सहरू खोल्छ है भनेर हामीले पहिला पनि भनेका थियौँ। यो देशको निम्ति अहित हुन्छ, त्यही भएर नेकपा चाहिँ फुट्नुहुन्न हामीले भनेका थियौँ। हामीले नेकपाप्रति चिन्ता गरेर नेकपा फुट्नुपर्छ कि पर्दैन भनेर भने होइन, किनभने नेपाली जनतालाई त्यसको असर, देशलाई त्यसको असर कसरी पर्छ भनेर त्यतिखेर पनि भनेका थियौँ। अहिले जब हामीले देखिसक्यौँ नि, अहिले त प्रत्येक जनताले पनि देखिसके भनेपछि नेकपा जुन ठुलो दल थियो, झन्डै 63-64% मत पाएको दल फुट्दाखेरि देशमा त अराजकता सिर्जना भयो त। भनेपछि यस्ता गतिविधिले अब वैशाखमा चुनाव गर्छु भन्दै हुनुहुन्छ प्रधानमन्त्री, वैशाखमा चुनाव गर्नुभयो रे, ल एकछिन कल्पना गरौँ भने त्यसको फाउन्डेसन जुन आधार हो, चुनाव गर्ने आधार, त्यो आधारै तयार भएको छैन। हामीले त्यही भएर के भनिरहेछौँ भने यो संविधानको जुन धारा 76 र धारा 85 राष्ट्रपतिज्यूले आफ्नो विज्ञप्तिमा निकाल्दाखेरि यो आधारमा हामीले गऱ्यौँ भनेर जुन भन्नुभयो, त्यो आधारमा त छँदै छैन नि बाबा। हामीले बनाएको जुन संविधान छ, हाम्रो देशको जुन संविधान छ, त्यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन, यो संविधानको अवगुण हो, संसदीय व्यवस्था भन्छौँ हामी, तर संसदीय व्यवस्थाका गुणहरू त होलान्, बेलायतमा होला संसद विघटन होला, तपाईँको भारतमा होला, अन्तमा, तर हाम्रो देशमा के छ भन्नुहुन्छ भने तिनवटा कुरा यो संविधानमा कमी भएको तिनवटा कुरा के के हो, कमी या हामीले बनाएको के हो भन्नुहुन्छ भने 2 वर्षसम्म प्रधानमन्त्रीले प्रधानमन्त्रीका विरुद्ध अविश्वासको मत ल्याउन पाइने छैन। तर संसदीय व्यवस्थामा त जुनसुकै बेलामा पनि संसदमा चेक हुनलाई, संसदबाट म प्रधानमन्त्री छु है, संसदको नेता हुँ है भन्नलाई त संसदले त जुनसुकै बेला पनि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता गर्न पाउनु पर्थ्यो। तर हाम्रो संविधानमा त 2 वर्ष भनेको छ, कम्तीमा 2 वर्षसम्म प्रधानमन्त्रीलाई ढुक्कले काम गर्न दिनुपर्छ है भनेर जुन हामीले संविधानले व्यवस्था गर्यो, त्यो व्यवस्था अनुसार त प्रधानमन्त्री लगातार बन्नुभयो त, अरूले त यो संविधान संसदीय व्यवस्था हो भनेन नि त। त्यसपछि अर्को 2 वर्ष संसदमा अविश्वासको प्रस्ताव ल्याउन पाइन्न। दोस्रो के हुन्छ भन्नुहुन्छ भने एकचोटि प्रस्ताव गरिसकेपछि यदि त्यो प्रस्ताव फेल भयो भने प्रधानमन्त्रीले त्यो अविश्वासको प्रस्तावलाई खारेज गर्नुभयो, प्रधानमन्त्रीले संसदको विश्वास जित्नुभयो भने त्यसपछि फेरि 1 वर्षसम्म प्रधानमन्त्रीको विरुद्ध अविश्वास दर्ता गर्न पाइन्न। हामीले त्यो संविधानले त्यस्तो किन गरेको, त्यो व्यवस्था किन गरेको भने हामी अस्थिरताको गन्जागोलमा फस्यौँ है। हामीले प्रधानमन्त्री नै 6-6 महिनामा उ गर्ने, तपाईँ हेर्नुहुन्छ 46 सालतिर हेर्नुहुन्छ भने 46 सालमा लोकेन्द्र बहादुर चन्दजी चैत्र 24 गते प्रधानमन्त्री हुनुभएको छ, वैशाखको 7-8 गते रिटायर हुनुभएको छ। भनेपछि 10-15 दिन प्रधानमन्त्री हुने यस्तो मुलुकमा त्यहीबाट हामीले पाठ सिक्दै के गर्यौँ भने कम्तीमा पनि प्रधानमन्त्री भएको मान्छे 2, 3, 4, 5 वर्ष ढुक्कले काम गरोस् है भन्ने आधारमा एउटा त्यो विशेषता संविधानको 2 वर्षसम्म प्रधानमन्त्रीप्रति अविश्वास लिन नपाउने। संसदको त अधिकार हुन्थ्यो नि 2 वर्षभन्दा पहिले नै अविश्वास ल्याउने प्रधानमन्त्रीले गलत काम गर्यो भने। अर्को व्यवस्था हाम्रो के हो भन्नुहुन्छ भने यही व्यवस्था होस्, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने भन्ने व्यवस्था। अब अहिले प्रधानमन्त्रीज्यूले जुन यो गैर संवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक कदम चाल्नुभयो, किनकि कानुनी राज्य भन्नेको तपाईँको कानुनी राज्यमा सरकार त कानुन मातहत रहनुपर्छ, संविधान त कार्यपालिकाले पनि त संविधान मान्नु पर्ला नि, होइन भने हिजोकै निरङ्कुशता, हिजोकै राजाहरूले जुन संविधान भन्दा आफूलाई माथि राखेका थिए त्यस्तै त सोचेका छैनन् प्रधानमन्त्रीले भन्ने गम्भीर प्रश्न उठ्छ कि यहाँनिर। हिजै उहाँले संसदमा के अरे सर्वोच्च अदालतमा लिखित जवाब दिनुभयो। लिखित जवाबमा अब मिडियाहरूमा आछ होइन यो त पुरै राजनैतिक कुरा, राजनैतिक इस्युको कुरा हो, अब यसमा कानुन सानुनको कुरा हुँदैन, मलाई काम गर्न दिएन, त्यही भएर म फ्रेस चुनावमा जान्छु भन्नुभयो। भनेपछि यदि उहाँले संविधान नै कानुन नै नमान्ने हो भने त कहाँ उहाँ एउटा युटोपियाको मान्छे हो र? होइन होला नि त। कार्यपालिका त संविधान मातहतकै विषय होला, न्यायपालिका त संविधान मातहतकै विषय होला।
अब यो हुँदाहुँदै अब तपाईँले अब यसमा चाहिँ असंवैधानिक कुरा पनि भन्नुभयो होइन। अब के संसद पुनर्स्थापना हुने सम्भावना छ त?
हो, अब यो संसद पुनर्स्थापनामा कुरा गर्दाखेरि के हो भन्नुहुन्छ भने मैले ब्याकग्राउन्डमा किन जोडेँ यी कुराहरू भनेपछि संसदको त 2 वर्ष म्याद छ। संसद पुनर्स्थापना गर्नुको प्रधानमन्त्रीज्यूसित विकल्पै छैन, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अहिले हेर्ने हो भने अस्ति श्याम शरण जो पूर्व भारतीय सचिव हाम्रै नेपालको राजदूत हुनुभएको थियो, उहाँले प्रष्ट धेरै कुरा लेखेको छ कि नेपालमा यस्तो यस्तो भइरहेछ, हिजै संसद विघटन गर्नुभयो प्रधानमन्त्रीले, अब अनफोल्डिङ क्राइसिस इन नेपाल भन्ने नेपालमा यो सङ्कट यो कहिले यो समाधान नहुने खालका यी सङ्कटहरू आइरहेका छन्, किन आइरहेका छन् भन्ने विषयमा पनि उहाँले उहाँहरूको भारतीयहरूको हामीप्रतिको दृष्टिकोण प्रष्ट रूपमा लेखेका छन्। भनेपछि यो संसद पुनर्स्थापना किन हुनुपर्छ भन्छौँ हामी भने चुनावको आधारै गलत छ, किनभने संविधानले त्यो यदि यो कदम चालियो भने हिजोको वैशाखमा यदि साँच्चीकै चुनाव भयो भने के हुन्छ भनेपछि 2062 साल माघ 26 गते 26 जुन राजाले 26 गते चुनाव गरेको थियो नि, 61 हो कि 62 सालमा माघ 26मा हो, त्यस्तै चुनाव हुन जान्छ कि यो चुनाव किन त्यस्तै चुनाव हुन जान्छ भन्नुहुन्छ भने काङ्ग्रेसको आधा 50% साथीहरूले पनि चुनावमा जाँदैनौँ, संसद पुनर्स्थापना गर भनेर भनेका छन्। तपाईँको त्यही विभाजित नेकपा त्यो प्रचण्ड माधव नेपालको समूहले पनि चुनावको त यो कुरै छैन भन्दै हुनुहुन्छ। भनेपछि राष्ट्रिय जनमोर्चा लगायतका दलहरूले पनि पुनः संसद पुनर्स्थापना गर, यो चुनाव अहिले यो बेमौसमको चुनाव भन्ने के हो, कस्तो हो, हामी त्यो चुनावको थाहै छैन भनेपछि चुनावमा भाग लिने त नेपालका राजनैतिक दलहरू होला नि। भनेपछि दल बिनाको कस्तो चुनाव सोच्नु भएको प्रधानमन्त्रीज्यूले? भनेपछि उहाँ त राजा ज्ञानेन्द्रभन्दा एक कदम अगाडि बढ्नुभयो कि
होइन? उसो भए तपाईँहरूको भनाइअनुसार अब आउने वैशाखमा राजनीतिक पार्टीहरूले चुनावमा भाग नलिलान् नै हो त यो?
होइन? चुनावमा राजनैतिक दलहरूले भाग त लिन्छन्, तर के हो भने यसको आधार नै फाउन्डेसन नै असंवैधानिक, त्यो चुनाव पनि असंवैधानिक हुन्छ कि। त्यही भएर संसद पुनर्स्थापना नै सानो गल्ती होइन, यो गम्भीर खालको गल्ती हो। जस्तै प्रधानमन्त्रीज्यूले जुन सोच्नु भएको छ, मैले संसद विघटनको निम्ति राष्ट्रपति कार्यालयमा एउटा चिठी लेखेँ, त्यो चिठीले राष्ट्रपतिज्यूले संसद विघटन गर्नुभयो भन्ने उहाँले सामान्य रूपले लिनुभएको छ। तर यो घटना सामान्य कसरी होइन भन्नुहुन्छ भने अब म यो घटना असामान्य हो, किन असामान्य भयो त? यो प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ छैन, प्रधानमन्त्रीज्यूले जानेर गरे हो कि नजानेर? यदि जानेर उहाँले सामान्य ढङ्गले यसलाई लिनुभएको छ यो घटना होइन, मैले एउटा चिठी दिएँ, राष्ट्रपतिज्यूले मलाई प्रचण्डज्यूले काम गर्नु दिनु भएन, त्यही आधारमा म त दुई तिहाईको थिएँ, काम गर्छु, काम गर्ने अब चाहना छ भनेर संसद विघटन गर्छु, फ्रेस चुनावमा जान्छु। प्रधानमन्त्रीज्यूले त यति सजिलै त नसोच्नु भयो होला, तर व्यवहार के भयो भने सामान्य चिठीको आधारमा संसद विघटन गरिदिए भन्ने सोच्नु भयो भने यसको पछाडिका जुन मैले भने हाम्रो देशमा अन्तर्राष्ट्रिय चलखेल, जुन अन्तर्राष्ट्रिय चलखेलको हामी जुन कुरा गर्छौँ त्यसले पो पछाडि ब्याकबाट पुस गरेर पो छ कि भन्ने गम्भीर खालको क्वेसन उठेको छ। र
भनेपछि तपाईँहरूले चाहिँ के छिमेकी राष्ट्रहरू उत्तर र दक्षिणकालाई सोझ्याउन खोज्नुभयो कि?
हो, उत्तर र दक्षिण भन्दा पनि यो त प्रष्ट देखिएकै छ नि। तपाईँ हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन हो, एमसिसी।
एमसिसी।
यो एमसिसी 2004मा त्यहाँको जर्ज डब्लु बुसले जब 2001मा तपाईँको यो गरिब राष्ट्रहरूमा कार्यक्रम गरौँ त भनेर एमडिएस भन्ने छ, मिलेनियम डेभलपमेन्ट गोल्स भन्ने एमडिजी, संयुक्त राष्ट्र सङ्घका एमडिजी, अहिले जस्तो एसडिजी आयो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास 2030 भन्ने, त्यतिखेर एमडिजी भन्ने थियो, सहस्राब्दी विकास लक्ष्य भने। त्यसैको सहस्राब्दी विकास लक्ष्य अन्तर्गत नै त्यो के हो भने त्यही एमडिजीलाई अहिले उनीहरूले त्यतिखेर ओसामा बिन लादेनले अमेरिकामा आतङ्कवादी हमला गरेको थियो त्यो ट्विन टावरहरूमा 2001मा भने त्यही अब मिलेनियम डेभलपमेन्ट गोल्स उता संयुक्त राष्ट्र सङ्घले लिएको छ, उता त्यसपछि त्यसको बलियो पार्टनर एराउन्ड 30% जति रकम खर्च गर्ने अमेरिकाले हो युएनमा। भनेपछि उसले के भन्यो भने अब आतङ्कवादी गतिविधिहरूलाई पनि हामीले त्यतिखेर विश्वबाटै आतङ्कवाद समाप्त भन्ने स्लोगन थियो नि त अमेरिकाको, भने अब गरिब राष्ट्रहरूमा पनि हामीले पनि केही न केही योगदान दिनुपर्छ है भने त्यतिखेरदेखि नै यो एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन सहस्राब्दी भन्छ कि यो मिलेनियम भने सयौँ वर्षसम्म, सयौँ वर्षदेखिका गरिब राष्ट्रहरूलाई हामी अनुदान सहयोग दिन्छौँ भन्ने त्यो बेलादेखिको धारणा हो 2004देखि। भनेपछि अब पछिल्लो समयमा त्यो अमेरिकाले के सोच्यो भन्नुहुन्छ भने त्यसलाई दुईचोटि अमेरिकाको विदेश उपमन्त्रीको यो एरिया हेर्ने, यहीँ नेपालकै राजदूतावासमा अमेरिकन राजदूतावासले पनि के भन्यो भने है यो आइपिएसकै अङ्ग हो। एमसिसी भनेको विशुद्ध एउटा अनुदान दिने कार्यक्रम मात्र होइन कि यो त्यहाँको रक्षा मन्त्रालय मातहतको आइपिएसको अङ्ग। आइपिएस भनेको तपाईँको यो एरियामा जुन यो दक्षिण एरियामा अमेरिकी सेना बसेको छ त्यहीलाई इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतकै भनेपछि त्यस्ता गतिविधि त्यो एमसिसी अब त्यसलाई सामान्य अनुदान हो, त्यो 50-55 अरब नेपालको अनुदान हो, त्यो स्याट्ट यहाँ आउँछ र यहाँ आएपछि 55,000 हाम्रो निम्ति ठुलो रकम हो, त्यसले प्रसारण विद्युत प्रसारण लाइन बनाउँछ, के को टाउको दुखाइको विषय हो भन्ने हिसाबले मात्रै हेर्नुहुन्न कि हामीले त्यसलाई। किनभने अमेरिका, चीन र भारत यी तिनवटा अहिले विश्वकै महाशक्ति सुपर पावर राष्ट्रहरू हुन् के। भनेपछि भारत पनि आफूलाई कम आँक्दैन, किनभने ऊ आफूलाई अमेरिका पछिको दोस्रो सैनिक बल भएको मुलुक, विश्वकै सबभन्दा ठुलो राष्ट्र, लोकतान्त्रिक राष्ट्र भन्छ भने माथितिर चीन छ। चीन त अब लगत्तै 5-6 वर्षपछि विश्वकै अर्थतन्त्रमा अगाडि जाँदैछ भने हिजै हेरौँ हामी तपाईँको दुनियाँभरमा कोरोनाले कहाँ जाउँ कहाँ जाउँ भन्ने आछु आछु पारेको छ, अमेरिका नै अत्तालिएको छ, चीन अहिले चन्द्रमामा गइरह्यो भनेपछि उसलाई त कोरोनाको त्यति असर परेको छैन नि। ऊ रेपिडली यति तीव्रताका साथ अर्थतन्त्रको विकास गरिरहेको कि अब अस्ति नै तपाईँको बेलायतको एउटा जर्नलले अब 5-6 वर्ष 2027 भित्र चीन विश्वकै शक्तिशाली राष्ट्र, अर्थतन्त्रमा शक्तिशाली बन्दैछ भनेर भन्छ। भनेपछि उसको चीनको सुरक्षा खर्च जुन छ त्यो सुरक्षा खर्च, सुरक्षामा दिने योगदान पनि विश्वकै सबभन्दा बढी छ। भनेपछि ऊ सैनिक रूपमा पनि बलियो भइसक्यो, ऊ आर्थिक रूपमा पनि बलियो भइसक्यो। भनेपछि टकराव त हुन्छ नि अन्तर्राष्ट्रिय जगतमा। अन्तर्राष्ट्रिय जगतमा तपाईँको टकराव के हुन्छ भन्नुहुन्छ भने शक्ति राष्ट्रहरूले त सुतेर बस्दैनन् उनीहरू त। हाम्रो नेपाल जस्तो गरिब, ल हाम्रो 28% गरिबी छ, यसलाई 27मा झारौँ त भन्दैनन् उनीहरू, किनकि ग्लोबली कसरी आफ्नो प्रभाव जमाउने भन्ने हुन्छ। भनेपछि चीनले BRI belt and road initiative भनेर चीनको प्रोग्राम छ। उसले के भन्छ भने अहिले चिनिया सपना है, चिनिया सपना, जस्तो अमेरिकाले वान वर्ल्ड वान ड्रिम भनेको छ, एउटा विश्व एउटा सपना। अहिले अर्कोतिर हरेक चिजमा च्यालेन्जिङ के चीनले अमेरिकालाई के गरिरहेछ भन्नुहुन्छ भने चिनिया सपना। अब र अर्को अमेरिकाको जस्तो आक्रामक रूपमा आइरहेको छैन चीन। चीन त शान्त कूटनीति भन्छ, शान्त कूटनीति, उसको शान्त कूटनीति र अमेरिकाको हतियारको उन्माद भनेपछि संसारमा यिनीहरू शक्ति राष्ट्र हुन्। र अर्को छिमेकी राष्ट्र हाम्रो मित्र राष्ट्र भारत भनेपछि यी तिनवटा शक्ति राष्ट्रहरूको सेन्टर पोइन्ट अहिले नेपाल किन बन्दैछ त भन्नुहुन्छ भने मैले भने अघि जोडेको जुन कुरा छ नि, अमेरिकाको आइपिएसको पार्टको रूपमा एमसिसी जसरी पनि एमसिसी नेपालमा लागू हुनुपर्छ भन्छ अमेरिकाले। यदि हामी यसलाई सामान्य नजरले हेर्दा पनि यदि अमेरिकाले नेपाललाई सामान्य रूपमा एमसिसी जस्तो उसको यहाँ युएसएड छ, तपाईँको एनडिआई भन्ने छ, उसका सहयोग दिने ऊ निकायहरू भनेपछि उनीहरू मार्फत नै आए पनि भइहाल्थ्यो। नभए एमसिसीलाई त सामान्य अर्थ मन्त्रालय अन्तर्गत ल है यो 55 अरब अमेरिकाको लागि त ठुलो कुरा होइन, हाम्रो लागि पो 55 अरब हो, धेरै ठुलो रकम हो, तर उसको त डलरमै कन्भर्ट गर्ने हो भने पनि 50 करोड रुपियाँ न हो उसको। भनेपछि उसले त्यति सानो रकम, उसको लागि सानो हाम्रो लागि ठुलो रकमलाई उसले जबरजस्ती किन सन्धि बनाउन खोज्दैछ त? संसदबाट पारित गर्नु भनेको के हुन्छ भन्नुहुन्छ भने त्यो सन्धि सरहको हुन्छ र नेपालको कानुनलाई त्यो सन्धिको कानुन, सन्धि कानुन मान्य हुन्छ कि नेपालको कानुन त्यो मातहत रहेको हुन्छ। भनेपछि त्यस्तो किन बनाउन खोज्दैछ त भन्दाखेरि त्यहाँ पनि शङ्का गर्ने ठाउँ त छ नि। भने उसले एमसिसी किन पारित गर्दैछ? एमसिसी मार्फत त्यही आइपिएसको अङ्ग बनाउने र नेपालमा बसेर उसले त उसलाई त नेपाल त चाहिएको होइन, उसलाई त उसको जुन लडाइँ हो त्यो त माथि चिनसित हो, उसले चिनका त समस्या देखाएको छ नि। तिब्बतमा अस्थिरता फैलाउन सकियो, नेपाल मार्फत तिब्बतमा केही अप्ठ्यारो पार्न सकियो भने चीन त साँच्चीकै सङ्कटमा जान्छ, हिजोको रसिया जस्तै। भने जस्तो रसियामा आक्रमण गर्न उसले अफगानिस्तानमा कदमहरू चालेको थियो र रसिया विघटन भएको थियो, त्यसै गरी भनेपछि नेपाल अहिले यति संवेदनशील ठाउँमा यति डेन्जर अवस्थामा पुगेको छ कि हामी अहिलेसम्म राष्ट्रियताको मामलामा शक्ति राष्ट्रहरूले नेपाललाई यसरी ध्यान दिएका थिएनन् भने नेपालमा एमसिसी लागू हुने, नेपालमा अमेरिकाका गतिविधिहरू बढ्ने भनेपछि माथिको जो महाशक्ति चीन छ त्यो त सुतेर बस्दैन। हामीले अहिले देख्यौँ नि, प्रधानमन्त्रीज्यूलाई बकाइदा तपाईँको यहाँको चीनको राजदूत आएर राति 9-10 बजे भेटेर प्रधानमन्त्रीज्यू तपाईँ राजीनामा दिनुहोस्, के अध्यक्ष छोड्नुहोस्, पार्टी नफोड्नुहोस् भनेर भनेको मिडियामा हामीले सुनेका थियौँ नि त, फोटोहरू सार्वजनिक भएको थियो। भनेपछि त्यो पनि त दबाब हो नि उनीहरूको पनि।
भन्नाले अब तपाईँहरूको भनाइअनुसार अब यो राजनीतिक पार्टीहरू त सधैँभरि अस्थिरतातिर नै लागिरहे। अब मान्छेहरूले चाहिँ बिस्तारै यो राजनीतिक पार्टीहरूबाट अब वितृष्णाहरू जाग्दै गएर यो पार्टीहरूको चलखेलहरू देखेर वाक्क भएर अहिले चाहिँ सबैले अब राज संस्था नै ठिक थियो भन्नेतिर लागेको देखिन्छ। त्यसमा पनि तपाईँले भर्खरै देख्नु भएको छ, विभिन्न जिल्लाहरूमा ठुला ठुला सहरहरूमा पनि अब हजारौँको सङ्ख्यामा ठुला ठुला जुलुसहरू निकालिरहेका छन्। तपाईँले अब यो राज संस्थाको विषयमा के छ? अब राज संस्था फेरि पुनर्स्थापित हुन सक्ने सम्भावना देख्नु भएको छ?
अब यो पनि के हो भन्नुहुन्छ भने राज संस्था राजतन्त्रलाई तपाईँ हामी दुईजनाले फाल्या त होइनौँ नि, हाम्रो यति छोटो स्मरण शक्ति छैन, किनकि 62-63 को सालको आन्दोलनमा यी नेताहरू कन्फ्युज थिए। आजभोलि आउन थाले नि, केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्दैन भनेर भनेको कुरा हिजो उहाँकै त्यो राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा उहाँकै प्रचण्डज्यूकै 30-40 वर्षसँगै हिँडेका नेताले भन्दै हुनुहुन्थ्यो, म त राजासित मात्रै वार्ता गर्ने हो भनेर। प्रचण्ड पनि कन्फ्युज थिए। तपाईँ हामीले त्यो माधव नेपालज्यूको त्यो राजालाई त्यतिखेर दाम चढाएको फोटो त सबैले देखेकै छौँ। भनेपछि यी नेताहरू कन्फ्युज थिए कि गणतन्त्रमा हामी जान सक्छौँ सक्दैनौँ भन्ने। तर गणतन्त्र त नेपालमा जनताले ल्याएको हो नि, गणतन्त्र त यिनीहरूले ल्याएका होइनन् नि। भने जनताको स्मरण शक्ति यति कमजोर छ भन्ने छैन। जनता राजतन्त्रको विरुद्धमा नै छ। तर यहाँ त चलखेलहरू कस्ता हुन्छन् भन्नुहुन्छ भने भारतको नै चलखेल हो यो। नेपालमा राजावादीहरू जुन आन्दोलन गरिरहेछन् कुन आधारमा भन्नुहुन्छ भने हिजो नेपालको राज संस्था राष्ट्रवादी होइन कि उसले भारत विरोधी गतिविधिहरू गराउन थाल्यो, त्यसको नेतृत्व गराउन थाल्यो भनेर उनीहरू राजामा विश्वास गर्दैनथे भारतीयहरू। अहिले के भइदियो भन्नुहुन्छ भने जुन केपी ओलीको नेतृत्वमा बनेको सरकार थियो यसले दुई चारवटा राम्रा राष्ट्रवादी कामहरू गरेकै हो कि। जस्तो नेपालको यो कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको नक्सा निकाल्ने काम भने यस्ता राष्ट्रवादी कामहरू गरेर भारतलाई ब्याक पठायो केपी ओलीको नेतृत्वको सरकारले।
तर अहिले।
भनेपछि केपी ओलीलाई पनि टिक्न दिएन कि।